त्यहाँ त हामी गएको छैनौँ। अब उनीहरूले भनाइअनुसार त्यहाँ एउटा तलाउ छ अरे, त्यो तलाउबाट फुट्ने चाहिँ फुटेर आउने चाहिँ खास महाकाली त्यो हो अरे। त्यहाँको अझ पुरानो भोटेहरूलाई सोधेपछि उनीहरूले बताउँछ। खास कालापानी अब त्यहाँको पुरानो अग्रज भोटेहरू बस्छ, भोटे जाति, उनीहरूको भनाइअनुसार त कालापानी भन्ने जुन यो यतापट्टि महाकाली आछ, अब महाकाली नै हो सीमा, खास महाकाली यो भयो। अब उनीहरूले बनाएको चाहिँ यो भयो। यो पनि त्यो चाइनाको एउटा राक्षस ताल भन्ने छ त्यो ताग्लाकोटमा। अझ जुन लिपुया धुरा अनि यो कालापानी लिपु लेक भन्छ नि, अझ त्यो तिङ्करभन्दा अझ अगाडि हो। कालापानी भने जस्ट यहाँ बायाँ गयो त्यो तिङ्कर छाङ्गुर तल गाउँबाट हामीहरूको नेपाली आर्मीको चाहिँ सिपाही ड्युटी गर्ने नेपाल आर्मी, त्यहाँ अफसर चाहिँ इन्डियन। चेकपोस्ट भन्ने बस्थ्यो त्यहाँ 20 जना करिबको दरबन्दी। नमस्ते, अहिले म 72मा लाग्यो। म सुरुवातको दिन घरमै अब स्कुल। जन्म मेरो महाकाली अञ्चलको दार्चुला जिल्ला। अब हामीहरूको त्यतिखेर धाप गाविस भन्ने थियो, अहिले त महाकाली नगरपालिका भएको छ। अनि वडा नम्बर त्यतिखेर 2 थियो, अहिले 7 भएको छ नगरपालिका भएपछि। जन्मस्थान चाहिँ त्यहाँ हो। पछि अब हुर्किँदै गर्दा पछि स्कुल पढ्दै गर्दा पुलिसतिर आइयो। म पुलिसमा दार्चुलामा म बसेँ। अब मेरो करिब 10 सालको जन्म, 10देखि म 30-40 वर्ष भनौँ, 30 वर्ष चाहिँ पहाडमै बित्यो। वारिपारी हो दार्चुला भने नेपालमा पऱ्यो, धारचुला भने इन्डियामा, भारत। अहिलेको र त्यति बेलाको अवस्था त धेरै आकाश पतालको फरक हुन्छ, किनभने त्यतिखेरको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने त विकासले पनि अब बाटाघाटा सबै त्यतिखेर पैदल हिँड्नु पर्थ्यो, अहिले गाडीबाट जान सकिन्छ। अब त्यो त धारचुला र इन्डिया र हाम्रो त के भनेपछि केही सामान लिनु पनि इन्डियै हो, महाकाली तर्यो इन्डिया। मेरो घर त्यो धारचुला र बल्लकोट भन्ने छ, बल्लकोट भन्नाले दत्तु, त्यो दुई ठाउँमा पुल भयो, त्यो बिचमा पऱ्यो हामी। उता बल्लकोट पनि जान सकिने भयो, यता धारचुला पनि जान सकिने। लिपु लेक भने त हाम्रो दार्चुलाबाट त्यतिखेर त 6 दिन लाग्थ्यो, सदरमुकामैबाट 6 दिन लाग्थ्यो त्यहाँ तिङ्कर भन्ने ठाउँमा जान। अब लिपु लेक भने तिङ्कर बाटो भएर जाने हो, जुन अहिले तिङ्कर गोरेठो बाटो पनि छ चालु अहिले। गोरेठो बाटो भन्नाले यो महाकाली किनार। त्यतिखेरको एक दिनको बाटो अहिले 1 घन्टामा पुगिन्छ, किनभने गोरेठो काटियो, बाटो काटियो नाताले। म त करिब यो पुलिसमा भइसकेपछि 4 वर्ष नै बसेँ। अहिले त पुलिस छ, नेपाल पुलिसको छ, सशस्त्रको छ। होइन, त्यतिखेर विवाद, अहिले यो विवाद बढी चर्काचर्की छ। त्यतिखेर जुन सीमा सम्बन्धी विवाद छ नि, अहिले चाहिँ बढी यो मिडिया लेभलमा आयो, त्यतिखेर मिडिया लेभलमा थिएन। त्यतिखेर अब त्यो तिङ्कर चेकपोस्ट, त्यतिखेर चेकपोस्ट भन्थ्यो, सीमा सुरक्षा, अहिले पछि सीमा सुरक्षा चौकी पनि भयो। त्यतिखेर चेकपोस्ट भन्थ्यो। हाम्रो नेपालको करिब 17वटा ठाउँमा उत्तरी सीमा पर्छ, जुन चाइनासित जोडिया बोर्डरहरूमा 17वटा चेकपोस्ट थियो नेपालमा। नेपालको 24 सालभन्दा पहिला के थियो भने, अब त्यो हामीले देख्या होइन, 24 सालभन्दा पहिला जुन उत्तरी सीमाहरू छन् त्यसमा इन्डियन अफसर, हामीहरूको नेपाली आर्मीको चाहिँ सिपाही ड्युटी गर्ने नेपाल आर्मी, त्यहाँ अफसर चाहिँ इन्डियन। यो 24 सालमा चाहिँ कीर्तिनिधि विष्ट हो क्या हो सायद प्रधानमन्त्री, त्यतिखेर चाहिँ अब त्यो उनीहरूको हटाएर खालि नेपालको मात्रै राखे। हामीले त्यो 24 सालभन्दा अगाडिको बुझे, किनभने हाम्रा अग्रजहरूबाट सुनिया, त्यहाँको लोकल हुन्छ नि मान्छेहरूबाट बुझिया। त्यो तिङ्कर भन्ने ठाउँ कस्तो भने त्रिपक्षीय नेपाल चाइना इन्डिया बोर्डर। अझ जुन लिपुया धुरा अनि यो कालापानी लिपु लेक भन्छ नि, अझ त्यो तिङ्करभन्दा अझ अगाडि हो। कालापानी भने जस्ट यहाँ बायाँ गयो त्यो तिङ्कर छाङ्गुर तल गाउँबाट, लिपुधुरा भने सिधै गयो स्टेट उत्तरतिर।
अनि त्यो लिपुधुरा भने कस्तो भने त्यो एकदमै हाइट, त्यसको करिब करिब 17,000 हाइट छ। चाइनिजलाई त्यही बाटो काटेर जानुपर्छ। यो सीमा विवाद थिएन, तर के थियो भनेपछि अब हामीले बुझे, अब त्यो उच्च लेभलमा के थियो त्यो अब हामीलाई त्यति जानकारी हुने भएन। फेरि अहिलेको जस्तो माहौल पनि भएन नि त्यतिखेर। त्यहाँ एकजना त्यो तिङ्कर यहाँ छ भन्ने कुरा एकजना हाम्रो सही साहब थियो, 28 सालको कुरा हो। उसले 28 सालमा त्यहाँ त्यतिखेर सहीको कमान्डमा चेकपोस्ट भन्ने बस्थ्यो, त्यहाँ 20 जना करिबको दरबन्दी। अनि उसले पत्ता लगाएको त्यो कालापानी भन्ने यो ठाउँमा छ, यस्तो अवस्था छ भनेर उसले पत्ता लगाएको। अनि त्यहाँ पछि विवाद सुरु भयो। अब उसले हाम्रो सीमा यहाँसम्म पर्छ, किनभने त्यो पनि एकचोटि मैले थाहा पाएको, हामी त्यतिखेर सिपाहीमा अब त्यति म्याप सम्बन्धी त्यति सम्बन्धी त जानकारी हुँदैन। एकजना 30 सालको कुरा हो, परराष्ट्र मन्त्रालयको सहसचिव चाहिँ म्याप लिएर आएको थियो। अनि उसित हामी त्यहाँ अब पुलिस भएको नाताले सेक्युरिटीको हिसाबमा पनि त्यहाँ कालापानीसम्म गयौँ। अनि उसले देखाएको थियो म्यापमा, यो कालापानी भन्ने यस्तो छ, हामीहरूको सीमा यहाँसम्म पर्ने हो भनेर। त्यो कालापानी भन्ने वास्तविक के हो भनेपछि काल्पनिक बनाएको हो त्यो कालापानी भन्ने ठाउँ। तर त्यो खास गरेर कालापानी भन्ने ठाउँ त्यो त्यहाँ होइन। महाकालीको मुहान त्यहाँ कस्तो छ भने दुईवटा छ, यस्तै भनौँ, यही सोचौँ, यो कालापानी भयो, यो चाहिँ महाकाली भयो, खास महाकाली यो भयो। अब उनीहरूले बनाएको चाहिँ यो भयो। यो पनि त्यो चाइनाको एउटा राक्षस ताल भन्ने छ त्यो ताग्लाकोटमा, त्यहाँबाट त्यो तलाउबाट ओभरफ्लो पानी, अनि त्यो पानीको पनि बिचमा त्यहाँ के छ भने अलिकति मैदान ठाउँ छ, नत्र लेक भयो नि, पहाड भयो। अनि त्यो बिचमा चाहिँ एउटा फुट्ने पानी छ हल्का, लगभग 1-2 इन्ची भनौँ, त्यहाँबाट फुट्ने पानीलाई चाहिँ उनीहरूले कालापानी बनायो। त्यहाँभन्दा तलतिर बस्ने ठाउँ छैन, माथितिर पनि बस्ने ठाउँ छैन, त्यहीँनिर एउटा फिल्ड जस्तो करिब 1000-2000 स्क्वायर फुटको होला, त्यहाँ चाहिँ उनीहरूको ब्यारेक छ, इन्डियन आर्मी। त्यहाँ चाहिँ उनीहरूले अहिले कालापानी भन्ने कुरा, खास कालापानी अब त्यहाँको पुरानो अग्रज भोटेहरू बस्छ, भोटे जाति, उनीहरूको भनाइअनुसार त कालापानी भन्ने जुन यो यतापट्टि महाकाली आछ, अब महाकाली नै हो सीमा, त्यो चाहिँ माथि एउटा पहाड, त्यो कुटी जोलङखाङ भन्ने ठाउँ पहाड छ, त्यो तलाउबाट फुट्ने चाहिँ, फुटेर आउने चाहिँ खास महाकाली त्यो हो अरे। त्यहाँको अझ पुरानो भोटेहरूलाई सोधेपछि उनीहरूले बताउँछ, तर त्यहाँ नेपाली हुन् नि। अब कतिमा हो यो एकचोटि नापी गएको पनि हामीले सुनेका थियौँ। ती भोटे कस्तो भने 6 महिना त्यहाँ बस्ने, 6 महिना चाहिँ तल बस्ने दार्चुलामा, त्यस्तो ठाउँ अझ पनि त्यही छ, पहिलेदेखि नेपालकै हो। अब त्यहाँ अहिले के छ भने इन्डियाले आफ्नो पुरै एकदमै बनाइसकेको छ। एउटा त्यहाँ गुन्जी भन्ने ठाउँमा यो हाम्रो हवाई ग्राउन्डभन्दा पनि ठुलो छ मैदान, त्यसमा उनीहरूको हाई स्ट्यान्डर्ड हिसाबको सेट, त्यस किसिमको प्रविधिका सबै मेसिनरीहरू राखेर त्यो सब आर्मी। पढ्दा पढ्दै म त त्यतिखेर भन्ने हो भने त यहीँ महेन्द्रनगरबाट म भर्ना भएँ, कञ्चनपुरबाट, पहाडबाट पढ्न भनेर अब मेरो त्यहाँ आएँ। अङ्कल मलाई माया गर्ने। पढ्दा पढ्दै अब त्यहाँ म बजारतिर बढी आउने जाने, त्यतिखेर त बजार आउन पनि अलिकति गाह्रो, गाउँबाट बजार आउन। अब त्यहाँनिर आधा घन्टा बाटो, आधा एक घन्टा बाटोमा पनि बजार छिर्न गाह्रो त्यतिखेर, त्यस्तो थियो बजारको अवस्था पनि महेन्द्रनगरमा। बस्न त त्यहाँ 24 सालदेखि हो महेन्द्रनगरमा। अब बजार त्यति विकसित थिएन, आउने जाने। अब त्यहाँ पुलिसमा भर्ना खुल्या रहेछ, खुल्या छ भर्ना त, अनि पुलिस देखेर पनि माया लाग्ने कि त्यतिखेरको युनिफर्म पनि, युनिफर्म त खास के खागी थियो, अनि त्यो माया लाग्ने सोधेँ उसलाई, ल भाइ म त्यतिखेर सानै अब बच्चै त भएँ, अब त्यतिखेर मुखले भन्नुपर्ने, नागरिकता पनि आवश्यक नपर्ने। म नागरिकता त मेरो 28 सालमा भर्ना भयो, 48मा बनाएको छु। त्यहाँ गएर निवेदन उनीहरूले फर्म भरिदिने, अनि छनौटको दिन गयो भर्न। होइन उसरी त सबै चिज फिजिकल सिजिकल सबै लिन्थ्यो, डक्टरी गर्ने सबै। अनि त्यही गर्दा भागेरै भएको म भर्ना, मतलब घरमा कसैलाई जानकारी नदिकन। ऊ इन्डियन आर्मीमा थिए, जेठो बुवा छोराहरू दाईहरू इन्डियन आर्मीमा चाहिँ थिए।
अनि नेपालतिर चाहिँ पुलिसमा कोही थिएन। पुलिसमा मेरो परिवारमा फर्स्ट मै नै हो, साधारण किसानी हो। अनि बुवा आउनुभयो 6 महिनापछि, म भर्ना भइसकेको 6 महिनापछि महेन्द्रनगर आउनुभयो। आएपछि घरहीन भन्न थाल्नुभयो। पछि थाहा भयो, पहाडमा खबर त आउनु जाने भयो नि मान्छेहरू राख्ने, पछि थाहा भयो घरहीन भन्नुभयो उहाँले। पछि सम्झायो त्यहाँको एकजना हाम्रो त्यो युनिटको सैसाब थियो, उसले सम्झायो बुवालाई पनि। त्यतिखेर खासै केही नै, अलिकति योग्य लायक देख्यो भने फिजिकलमा आयो भने हामी 64 जना भएको त्यतिखेर। म 64 जनामा दौडसौडमा फिजिकलमा चाहिँ सबभन्दा अगाडि थिएँ, फर्स्ट। तालिम गरियो। तालिममा पनि म सबैभन्दा अलिकति एजेट, अरू एजेटभन्दा त त्यतिखेर केटाहरू त अलिकति हल्को हुने भयो नि। अब राजा वीरेन्द्र होइन, म भर्ना हुँदाखेरि मर्या थिएन, 2 महिना हो कि 3 महिना पछाडि मर्या बित्नु भएको हो राजा महेन्द्र। म असोजको भर्ना मङ्सिर पुसतिर यस्तै हो जस्तो लाग्छ, अब खासै मिति थाहा भएन, 2-3 महिना पछि हो राजा महेन्द्रको स्वर्ग भएको। आर्मी र पुलिस भन्ने अब त्यतिखेर त आर्मी पनि कहाँ, अब त्यो महाकाली अञ्चलमा खालि कञ्चनपुरमा मात्रै त आर्मी हो। अब त्यतिखेरको अब सङ्गठनको हिसाब हेर्ने हो भने त त्यतिखेर त इमान्दारिता थियो त्यतिखेर। अन्य चिज जस्तै रासन थिएन पुलिसलाई, लुगा थिएन, अहिले त लुगा दिन्छ, रासन दिन्छ।
हजुरको सुरुको तलब कति थियो?
अब भनेपछि तपाईँहरू विश्वास गर्नुहुन्छ, म 46 रुपियाँ पाउँथेँ। कपडा सपडा केही नै। खाने चाहिँ गणगुल्महरूमा चाहिँ रासन दिन्थ्यो खाना, अनि यो जनपद पुलिसलाई चाहिँ दिँदैन थियो। म पहिला त गणगुल्मैमै भर्ना भएको, म गुल्ममा भर्ना भएको, फेरि तालिमको पिरियडमा चाहिँ दिन्थ्यो, त्यो तालिम सिद्धिएर जनपद जाने हो। पछि बढुवा हुँदै, बढुवा त म 28, 38, 39मा भएँ, हलदार भएँ। अनि त्यो ठाउँ हेरेर अब त्यतिखेर म कति 2 वर्ष जति गुल्मो बसेँ। म 30 सालमा तिङ्कर सरुवा भएर गएँ। अब हुन त तिङ्कर म दार्चुलै जिल्लामा हो, तर मलाई थाहा थिएन म तिङ्कर हाम्रो यहाँ पर्छ यस्तो छ भन्ने थाहा थिएन। पुलिस भएर सरुवा भएपछि थाहा पाएँ। तर मलाई के थियो भने त्यतिखेर यो 24 सालतिर हामी सानसानै थियौँ गाउँघरमा, त्यो तिब्बतीनहरू 24 सालमा त्यो तिब्बतीनहरू भागेर आए नि उताबाट, त्यो उ गरेपछि त्यो गाउँमा माग्न आउँथे। र एकचोटि म ती तिब्बतीनहरूको उसमा परेको छु गाउँमा, सानै भएको बेला हामी बिहामा गएको थियौँ, अनि टाढा अलिकति बिचमा जङ्गल पर्थ्यो, त्यो काठको उसमा त्यो जोइन्टमा त्यो ऊ भन्ने एउटा यो कटहर जस्तै हुन्छ, दोबा भन्छन् तिनीहरू, अब यो नेपालीमा त खासै के भन्छ, ती तिब्बतीनहरू त्यो निकालिरहेको थिए। हामी उता बिहा सिद्धिएर आयौँ, फर्केर आउँदाखेरि दुईजना मात्रै भयौँ, तिनीहरूले हामीलाई लखेड्यो। अनि त्यो झझल्को थियो मलाई पुलिस भएपछि पनि, यो तिब्बतीनहरू त यिनीहरू त मान्छे खाने हो भन्ने जस्तो के। अब त्यो बखुल्ला गएको हुने, अनि अब तिब्बती अहिले पनि त बखुल्ला गएको हुन्छ नि लामाहरूले, त्यस्तो थियो। अनि पछि त्यहाँ गएर पनि तिब्बतीनहरू आउने, अब उनीहरूसित अब पुलिस भएपछि त सम्पर्क भइराख्ने भयो नि। अनि बिस्तार बिस्तारै 36 सालको जनमत सङ्ग्रहमा म महेन्द्रनगर कञ्चनपुर जिल्ला भनौँ। अरे अब यो यी यस्ता जनमत सङ्ग्रह, यो प्रजातन्त्र आउने यो ऊ भनौँ, यो अनेकन यो पुलिसलाई त अनेकन समस्या पर्छ यस्ता उसमा भिड्ने, अग्रपङ्क्तिमा पुलिस नै हुन्छ होइन। जनमत सङ्ग्रहमा त्यो राजनीति गर्नेले राजनीति गर्थे, सुरक्षा व्यवस्था पर अहिलेको भन्दा त्यतिखेर सुरक्षा व्यवस्था धेरै राम्रो थियो। मेन पावर पुलिस कम भए पनि जस्तै अब त्यतिखेर भने त एकजना पुलिस गाउँतिर गए पनि सबै मान्थे उसले भने, पुलिसमा पनि त्यति इमान्दारिता थियो, गाउँलेहरूमा पनि त्यति विश्वास थियो। सबभन्दा ठुलो विश्वास हो कुनै मान्छेको पनि सबैभन्दा ठुलो विश्वास हो। शान्ति सुरक्षा राम्रो थियो, एक अर्काप्रति माया राम्रो भावनाले हेर्थे।
गाउँघरमा पनि 46 सालमा। त्यो त हेर्नुहोस्, यो के छ भने यो पुलिस भन्ने त जुनसुकै देशको होस्, मैले अहिलेसम्म पुलिस नभएको देश भन्ने त अब हामी त त्यति राजनीतिज्ञ पनि होइनौँ, त्यति हाई लेभलको पनि होइनौँ, एउटा साधारण गाउँघरमा एउटा तल्लो लेभलको हो। पुलिस बिनाको यो शान्ति सुरक्षा मैले अहिलेसम्म सुनेको छैन है, असम्भवै छ। अब त्यसमा एकै औँलै पनि हाम्रा यो 5 छ हातको औँला, कोही तलमाथि छ नि, कोही लामो कोही छोटो छ। अब त्यहाँ पुलिस भनेपछि सबै एउटै हुन्छ भने पनि होइन, कोही राम्रो पनि छ त, कोही नराम्रो पनि छ त्यसमा। त्यतिखेर भिड नियन्त्रण अब त्यस्तो 36 सालमा पनि भिड नियन्त्रणमा त खटिन्थ्यो, खटाइ त यही हो, तर त्यतिखेरको केही फरक थियो, भिन्न थियो, नियन्त्रण गर्न सजिलो थियो। केही व्यक्तिहरू थिए, त्यति थिएनन्, लुकीछिपी गर्थे त्यतिखेर। अब काहीँ केही सभा हावा गर्नु पऱ्यो भने यो 36 सालमा त्यति आम सभा त्यति उग्र चाहिँ थिएन। आदेश त हेर्नुहोस्, यो अब यो आदेशको कुरा आयो, अहिलेको पनि जेन्जी सेन्जीमा यो आदेशको कुरा आयो। आदेश त पुलिसलाई नै एउटा हलदारले गोली चलाउन सक्छ, मैले देखेँ नियमले हिँड्ने हो भने। जस्तै मसित हतियार छ, तपाईँ लुट्नु आउनुभयो, मैले के गर्ने त? के हतियार छोड्नु पऱ्यो कि गोली हान्नु पऱ्यो? पऱ्यो पऱ्यो। विकल्प केही छ? के छोड्नु पऱ्यो त्यो, के हान्नु पऱ्यो? मलाई यो चिजको सुरक्षा गर है भनेर जिम्मेवारी दिइएको छ, कुनै भवन भनौँ कुनै चिजको, त्यो चिज नष्ट गर्न लाग्यो भने के गर्ने? पहिले सम्झाउने हो त्यसलाई, ए भाइ नगर, यो चिज भने तपाईँ हामीहरूकै हो होइन। जस्तै अहिलेकै हकमा भन्नु, सिंहदरबार जलायो, विभिन्न ठाउँ जलायो भनेपछि पहिले त सम्झाउने होइन। अब त्यसका चरणहरू छन्, त्यो भिड नियन्त्रण कसरी गर्ने भन्ने चरणहरू छन्। जस्तै सम्झाइ बुझाइ गर्ने, मान्दैन भनेपछि हल्का बल प्रयोग गर्ने, लठी चार्ज गर्ने, असुर ग्यास हान्ने, रबर बुलेट हान्ने, अन्तमा मान्दैन भने गोली हान्ने। अब गोली घुँडामुनि भन्छन्, अब नियमले पनि त्यही भन्छ। अब त्यो घुँडामुनि लाग्नु भन्ने छ र भने त्यो निहुर्या बेला परेपछि एउटा कुरा, निहुरा बेला परेपछि कहाँ लाग्ने भयो? टाउकैमै लाग्ने हो। त्यो गोली पनि के ताकेर हान्ने हो, त्यो भिडमा हान्ने हो, त्यो त ऊ पनि त हतारमै हुन्छ नि, गोली हान्नेवाला पनि त हतारमै हुन्छ नि, तलमाथि लाग्ने भयो। अब अहिलेको अवस्थामा अब टाउकैमै हान्यो, छातीमै हान्यो, अब ऊ पनि डरै डरले त हान्ने हो। 81 हेर्नुहोस्, मान्छेलाई मान्छे मार्न त सजिलो छैन नि। तपाईँ हामी अहिले पो यहाँ मान्छे मार्न केही भएको छैन, कुखुरा मार्न दुईजना चाहिन्छ कि नै? साधारण हिसाबमा कुखुरा मार्नलाई दुईजना चाहिन्छ भनेपछि मान्छे मार्न त त्यसै त कसैले मार्दैन। हिँड्दा हिँड्दा मान्छेलाई कोही गाली गर्छ? गर्दैन, भर्सक सहनैमा लाग्छ नि। अब पुलिस भने त यस्तो चिज हो, सहनशीलता भएन भने त्यो पुलिसै हुँदैन। गाली गर्छ कसैले केही गर्छ भने पनि उसले त सहन्छ, किनभने त्यो संस्थै त्यस्तो हो। आदेश त अब जिल्लामा त सिड्युल नै हो दिने, जिल्लामा जहिले पनि हो, लिखितमा त सिड्युल नै हो दिने, किनभने जिल्लाभरिको हेर्ने त उही भयो। यद्यपि सिड्युल र जिल्ला पुलिस अफसर सेम हुन्। म 46मा म कैलालीमा थिएँ, म त्यतिखेर असै थिएँ। अब कमान्डर भएर आफ्नो टिमले पनि काम गरियो, तर सबैसित सौहार्द वातावरणमा होइन। त्यो आन्दोलन कस्तो भनेपछि हुन त त्यो आन्दोलन पनि उग्र हो, त्यतिखेर तोडफोड कम थियो। यो हिंसात्मक पुलिस प्रशासनले गर्दा हो या तिनीहरूमा त्यो चेतना नभएर हो या चेतना भएर हो, तोडफोड त्यति थिएन। केही एरियाको आफ्नो आफ्नो कमान्ड दिया हुन्छ, जस्तै बानेश्वर एरिया फल्नाले हेर्ने, यो एरिया फल्नाले हेर्ने, फल्ना टोलीले हेर्ने भन्ने हुन्छ। त्यसरी मेरो टोलीमा अब कहिलेकाहीँ त्यहाँ कस्तो हुन्छ भनेपछि जस्तै गाडी दियो, मोबाइल हिँड्न पर्यो भनेपछि गाडीमा कति अटाउँछ त्यो हिसाबले अब जम्मै एरिया पनि मोबाइल गर्नुपर्ने हुन्छ। अब त्यहाँ जस्तै बानेश्वरमा सबै एकै कमान्डमा हुँदैन, त्यहाँ टिम टिम बाँड्या हुन्छ। अब त्यो सबैलाई कन्ट्रोल गर्ने फेरि अर्को टिम हुन्छ, त्यो हिँडिराख्ने, सबैको इन्फर्मेसन लिइराख्ने, त्यस्तो हुन्थ्यो। त्यसमा पनि म खटिया ठाउँमा त्यति अशान्ति भएन।
भन्दा सम्झाइ बुझाइ हुन्छ कि के गरेर हुन्छ, पुलिसले त हरेक उपाय खोज्नु पऱ्यो नि, जसरी हुन्छ शान्ति गर्नु पऱ्यो, जुनसुकै हिसाबले पनि शान्ति गर्नु पऱ्यो। होइन, केन्द्रबाट आदेश भन्ने नियन्त्रण गर्ने भन्ने हो, केन्द्रले त आदेश सेड्युल दिने हो नि, त्यहाँको वस्तु स्थिति हेरेर सबै केन्द्रले भ्याउँदैन नि। केन्द्रले भने त अशान्ति नहोस् भन्न चाहने त हो जसले पनि माथिकोले। अब त्यो त्यहाँको अवस्था स्थिति हेरेर जस्तै कर्फ्यू लगाउने के गर्ने त त्यो लोकल पुलिसको काम हो, लोकल प्रशासनको काम हो। जस्तै जिल्ला प्रशासनले, लोकल पुलिसले, अब जस्तो काठमाडौँमा जम्मै ठाउँमा कर्फ्यू त लगाउँदैन, सीमित एरिया हुन्छ नि। अब कुन एरियामा त्यस्तो छ, म त्यो साइड यो कर्णालीतिर गएको छैन हजुरको। 65-63को आन्दोलनमा अब त्यो परिएन, 59मा निक्लिहालेँ। माओवादी के भने यो गृहयुद्ध हो, यो चोरी युद्ध गर्ने हो माओवादी भने। मेरो विचारमा के लाग्छ भने तपाईँसित नै हतियार छ, मसित नै हतियार छ। हतियार हतियार लड्दा कुनै आपत्ति होइन, अपराध होइन। निहत्तलाई मार्नु चाहिँ अपराध हो, हतियारविहीनलाई मार्नु चाहिँ अपराध हो। किन हतियार छैन भने किन तपाईँलाई गोली हान्ने? फेरि माओवादी युद्धको कुरा गरिरहेको छु म। अब उनीहरू के भने हतियारविहीनलाई जो अहिले ठ्याक्कै जेनजी यो आन्दोलनमा आगो लगाइन् त्यस्तै हो माओवादी, मेरो बुझाइ चाहिँ। किनभने त्यो क्रियामा बस्याले त बिगारिया होइन नि त, बिगारिया हो र होइन। त्यसमा म प्रत्यक्ष बढेको छु। म त्यतिखेर तिङ्करमा थिएँ, त्यही तिङ्कर चेकपोस्ट भन्दै थिएँ त्यतिखेर, अहिले चाहिँ चौकी भन्छ त्यहाँ के भनेर राखिएको छ। त्यतिखेर के थियो भने सञ्चार सुविधा भन्ने जिल्लामा पनि थिएन पुलिससित। अहिले त सञ्चार सेटहरू अनेक सुविधा, टेलिफोनहरू भए, थिएन त्यतिखेर। अनि हामीसित सञ्चार सेट चाहिँ थियो, हामीसित तिङ्करमा चाहिँ थियो त्यो। किनभने त्यतिखेर सिधै गिरियरले ह्यान्डल गर्थ्यो, व्यवस्थापन चाहिँ तल पुलिसले गरिदिने, अनि आदेश निर्देशन चाहिँ गृहबाट। जिल्लामा थिएन फेरि सञ्चार सेट, तल जिल्ला सदरमुकाममा थिएन, हामीसित चाहिँ थियो। त्यतिखेर त्यो हातले पेल्नेवाला हुन्छ, अब अहिले त त्यो हटिसक्यो। चाइनिज सेट भन्थ्यो त्यतिखेर। त्यतिखेर बोल्न पनि कम बोल्थे मान्छे, त्यो कोर्टबाट उ गर्थे। त्यतिखेरको त जुनै पनि होस्, पहिलेको व्यवस्था हेर्नुहोस् धेरै मजबुती। अब अहिले त सेटमा बोलेपछि सबैले थाहा, तपाईँहरूले सबैले थाहा पाउँछ। त्यतिखेरको त उसले काम गरेपछि कसैले थाहा पाउँछ, त्यो सम्बन्धित ट्रेनिङ लिए बाहेक कसैलाई थाहा हुँदैन थियो। इभन त्यहीँ भएका हामीलाई पनि थाहा हुँदैन थियो कि त्यो तालिम लिए हुनु पऱ्यो। त्यो पहिला त्यो हुलाक पनि हजुरको त्यतिखेर त कहाँ हुलाक, अब दार्चुलाबाट 11 दिनमा त्यहाँ चिट्ठी पुग्थ्यो, 11 दिनमा छिटो गयो भने, जो कि अहिले त एकै दिनको बाटो छ, त्यतिखेर 8 दिन लाग्थ्यो सदरमुकामबाट त्यो चेकपोस्ट बसेका ठाउँमा जान पुग्न पैदल जाने मान्छेलाई 8 दिन लाग्थ्यो। भनेपछि कस्तो दुर्गम होला त आफै ख्याल गर्नुहोस्। 6 महिना त्यहाँ अलिकति सफा हुन्थ्यो। हाम्रो कस्तो भने यो मङ्सिर पुस जस्तो जुन यो सिजन छ, यो सिजनभन्दा पनि अब यो मङ्सिर पुस जस्तो 6 महिना, 6 महिना चाहिँ हिउँ पर्ने हो। अनि तल जो अहिले नीतिगुन्दा भन्ने ठाउँ छ, त्यहाँ एक छाउरो भन्ने गाउँ छ, त्यहाँ चेकपोस्ट बस्थ्यो। जुन माथि तिङ्कर भन्ने गाउँ, त्योभन्दा माथि दुई गाउँ मात्रै छ त्यहाँ तिङ्करमा, एउटा छाङ्रू एउटा तिङ्कर गाउँ। अनि तल छाङ्रूको बेसमा हाम्रो चेकपोस्ट बस्थ्यो, ब्यारिक थियो। अनि माथि भन्सार बस्थ्यो तिङ्कर भन्ने ठाउँमा, त्यो मेन बोर्डर पऱ्यो। अनि त्यहाँ हामी दुईजना पुलिस मात्रै थियौँ, एउटा म थिएँ, एउटा अर्को थियो। दुई चेकपोस्ट, मतलब चेकपोस्ट होइन, त्यो आउटपोस्ट हो जस्तै भनौँ, त्यो अलग्गै ड्युटी स्टेसन भनौँ। अब त्यसमा अक्सर मै इन्चार्ज भनौँ, दुईजना मध्ये एकजना सिनियरलाई ल त रेखदेख गर भन्ने। अनि एक दिन म तल आएको थिएँ त्यो चेकपोस्टमा, अब त्यहाँको स्थिति अवगत गराउन। अनि त्यहाँ आएपछि विभिन्न परिपत्रहरू भइरहेका छन्, यो हेलिकप्टरहरू चाइना हेलिकप्टर हाम्रो बोर्डरभित्र पनि पस्न सक्छ है भन्ने किसिमको एउटा परिपत्र भेटाएँ मैले। अनि फर्किएर गइहालेँ आफ्नो ठाउँमा। त्यहाँ करिब करिब 6-7 घन्टा बाटो पर्छ त्यो तल उसबाट जुन चेकपोस्ट हो मेन अफिसबाट त्यहाँ जान 6-7 घन्टा लाग्छ। गएपछि तेस्रो चौथो दिन बेलुकीतिर हामी 5 बजे 4 बजे थियो होला यस्तै, यो भदौ असोजतिरको कुरा हो, भदौ असोजतिरकै कुरा हो, यकिन त मलाई ऊ भएन। 31 सालको कुरा थियो। हेलिकप्टर आयो, यो रसियन एयरलाइन्सको त्यतिखेर हेलिकप्टर पहिलाचोटि 4:30 4 बजे थियो होला, अब अँध्यारो हुने बेला भएको थियो। अब त्यहाँ फापर नप्पल भन्ने हुन्छ हाम्रो त्यो गाउँ जस्तै त्यतिखेर फल्ने, उसले सिधा खेतमा ल्यान्ड गर्यो। ल्यान्ड गरेपछि अब पुलिसले जानु पऱ्यो नि, को हो के हो भनेर बुझ्नु पऱ्यो नि। पुलिसको काम त एउटा साधारण मान्छे मरेको पुलिस चाहियो, मान्छे जन्मेको पुलिस चाहियो। अब त्यो बिचमा कति काम पर्छन् त्यसको केही ऊ छ छैन। म गएपछि त्यहाँ बुझ्यो त आर्मी निस्क्यो त्यहाँबाट, त्यो हेलिकप्टरबाट आर्मी निस्क्यो, आर्मी निस्क्यो, नेपाल आर्मीको रहेछ। फटाफट निस्केर अनि उनीहरूले मगा त्यतिखेर अब म पनि वर्दीमै भनौँ जकेट लगाएको थिएँ। गएपछि अब पुलिस हो भनेर उनीहरूले यकिन गर्यो। अनि के कसो भनेर सोधपुछ भयो, हामी यसरी यसरी आएका हौँ भने। अनि तिनीहरूलाई पनि व्यवस्था गर्नु पर्यो पुलिस भएको नाताले। पुलिसले त भनिहाले चाकरीदेखि लिएर सबै गर्नुपर्ने। त्यहाँ गएपछि तिनीहरूको व्यवस्था गरे। फेरि अर्को हेलिकप्टर ल्यान्ड भयो आर्मीको, दोस्रो दुई हेलिकप्टर ल्यान्ड भए। त्यसमा करिब करिब दुइटैमा गरेर 17-18 जना म खम्पा आउँछ भन्ने, यसरी तिब्बतीहरू भागेर आउँदैछ भन्ने त्यतिखेरसम्म थाहा छैन हामीलाई। कहाँबाट थाहा पाउनु भने सञ्चार साधन त्यस्तो केही छैन, अनि कहाँबाट थाहा पाउनु। अब त्यो के गरिरहेको रहेछ भने यहाँ हाम्रो मुचु मुगु छ नि, मुचुमा तिनीहरू प्रवेश गरे। यो तिनीहरू आएका त खास गरेर ओलाङचुङ गोलामा हाम्रो यो तिब्बतीन शरणार्थी शिविर थियो त्यतिखेर। तिब्बतीन जति पनि भागेर आएका शरणार्थीहरू हुन् त्यहाँ शिविरै खडा गरेर राखेको थियो। अहिले पछि त पोखरामा सार्यो त्यहाँबाट, त्यो काण्डदेखि पछाडि। अनि त्यहाँ आएर चेकपोस्ट घेरेछ, त्यस्तै तिङ्कर जस्तै चेकपोस्ट भयो, घेरेछ। अब पुलिस थियो त्यतिखेर खालि थिर्नट हो हतियार। अब उनीहरूसित त SLR भन्ने AK-47 हतियार सबमा टेलिस्कोप फिट गरिएको छ। त्यस्तो हतियार त मैले अहिलेसम्म देखेको छैन त्यस्ता। अनि उनीहरूलाई भनेछ कि अब पछि थाहा पाइयो, हामी बाटो दिन्छस् कि लड्छस् भने। अब कहाँबाट लड्नु, पुलिसले के लड्ने बिचरा, ल जाऊ भने उनीहरूले सबै इन्फर्मेसन त्यहाँबाट दिया रहेछ। यहाँ भनौँ नेपालगञ्ज थियो त्यतिखेर ऊ क्षेत्रीय कार्यालय नेपालगञ्ज, नेपालगञ्जबाट आर्मीलाई भयो। अनि त्यसरी आर्मी बैतडीबाट खटिया रहेछ त्यो आर्मी व्यवस्था गरे। अनि यसरी उनीहरू त्यहाँबाट हिँडिसक्यो। मुचुबाट 2 दिनको बाटो पर्छ त्यो, लेकै लेक भएर ताग्लाकोटै भएर फेरि नेपाल पस्नुपर्छ तिङ्कर। अब त्यो हिँडिसकेको छ भनेपछि त्यसमा यतिजना आछ भनेर पनि उसले इन्फर्मेसन गर्यो, सबै चिज रिपोर्टिङ। एउटा महिला चाहिँ तिनीहरूले मुचुबाटै अपहरण गरेर लिएर आए। त्यो विद्रोही त्यो खास गरेर नेपालको लागि होइन। त्यतिखेर अब हामीहरूको बुझाइ इन्डियाले जति पनि छन्, इन्डियामा जम्मै तिब्बतियन छन्, दिल्लीमा त लामा त्यो पुरै ऊ छ। यो सीमामा तिब्बतियन भारत सीमा सुरक्षा टोली भनेर छ। इन्डियामा त फौजै छन् त्यसको एउटा, जस्तै हामीहरूको शस्त्र यस्तो उही छ। अनि तिनीहरू त्योबाट रेक्की गर्न भनेर त्यहाँबाट निस्किया रहेछन्, उताबाट भागे। उताबाट भाग्न कारण पनि के भने तिनीहरूसित हतियार। नेपालको भनाइ के भयो भनेपछि तिमीहरू यो हतियार बुझाऊ, शरणार्थी परिचय पत्र ल्याऊ। अब नेपालले चाहिँ अभियान चलायो। अभियान चलाइसकेपछि तिनीहरू कसैले त्यो शरणार्थी परिचय पत्र लिए पनि थिए त्यहाँ, कसैले बुझाए कसैले बुझाएनन्। अब ऊ त्यो जुन वाङदी भन्ने, वाङदी भन्ने त अब त्यसको नाम वास्तविक के रहेछ, त्यो चाहिँ उसको ब्रिगेडियर जनरलले। त्यो हामीले कसरी थाहा पायौँ भने तिनीहरू 6 जना त्यहाँ मरे भिडन्तमा। भिडन्त नेपाल पुलिस आर्मी, त्यसमा पुलिसको हामी 9 जना थियौँ हेर्नु, आर्मीको 18 जना मात्रै थियौँ सुरुमा लड्दाखेरि है। उनीहरू चाहिँ 37 जना, 37 जना भन्नाले एकजना लेडिज गरे 36 जना। अनि यहाँबाट भोलिपल्ट बिहान त हामीले त त्यो तिङ्करको जुन त्यो लिपुलेक भन्ने छ त्यहाँ पुग्नु पर्यो। अब त्यो व्यवस्थापन कसले गर्ने त हामीले गर्नु पर्यो। अब त्यहाँ त हामी 2 जना मात्रै पुलिस छौँ, लोकल पुलिसले व्यवस्थापन गर्नु पर्यो। अनि तलबाट तल पनि इन्फर्मेसन गरे मान्छे पठाएर, एकजना मैसित भएको 2 जना पुलिसमा एकजना तल पठाए, म एकजना रहेँ। अब त्यो आर्मीको व्यवस्थापन गर्नु पर्यो।
अब त्यो माथि लैजानलाई, त्यो सामान लैजानलाई भरिया चाहिए, हतियार लैजानलाई भरिया चाहिए। अनि बिहानै डिफेन्स गर्नुपर्ने हो, डिफेन्सलाई बस्नुपर्ने हो, त्यो ठाउँ पुग्नु पर्यो। माथि त्यो भने लिपुलेकमै पुग्नु पर्यो हामी तलबाट। जुन तिङ्कर गाउँ छ त्योबाट लिपुलेक हजुरको सास लाग्छ, त्यहाँ करिब करिब अहिले त आधा दिनै लाग्छ, 6-7 घन्टै लाग्छ। अनि हामी त्यो राति दोस्रो दिन हो, मिति त ठ्याक्कै मलाई याद भएन, दोस्रो दिन चाहिँ त्योभन्दा बिचमा पुग्यौँ। हतियार गोली गट्ठा बोक्नु पर्यो, भरिया लगाउनु पर्यो। तर त्यतिखेर चाहिँ त्यहाँको भोटे समुदायले हामी गाउँमा जाने बित्तिकै यसरी आउँथे। उनीहरूले के सहयोग आफैले आइमाईहरूले हतियार बोकेर गइदिए। उनीहरूलाई रिक्वेस्ट गर्दाखेरि हामी देशको लागि हो नि। उनीहरूको के हुन्छ भने भोटेको त्यहाँको मान्छेमा लोग्ने मान्छे चाहिँ जम्मै बिजनेसमा व्यापार, त्यही ताग्लाकोट भन्ने ठाउँमा आइमाई मात्रै घरमा। ती आइमाईहरूले त्यो सबै हतियार बोकेर गइदिए, गोलीका बाक्साका बाक्सा बोकेर गए। अनि त्यो माथि त्यो तिङ्करबाट बिचमा एउटा डुङकाङ भन्ने ठाउँ छ, त्यहाँ हामी राति बस्यौँ। चिसो हो, यो कपडा लगाई जहिले लगाएको छ लगाएकै छ बस। भोलिपल्ट हजुरको बिहान 8:30 बजेको थियो, बैतडीबाट आर्मीको हेलिकप्टर सेट थिएन, त्यो सेटै काम नदिने चिसोले, त्यो पठाउने। त्यो जुन हामीले डिफेन्सको लागि तयारी गरेका थियौँ, आधा घन्टा अगाडि हेलिकप्टर त्यहाँ त्यो सामान छोडेर उड्यो यता, आधा घन्टा पछाडि माथि ठ्याक्कै यसै पर्ने भयो, यहाँ तलबाट माथि लेक ठ्याक्कै देख्यौँ, उहाँबाट त पुरै देखिने भयो नि माथि डाँडाबाट त 6-7 जना देखिए। अब देखिएपछि अब यो के हो ल त, जुन उनीहरूको हुलिया दिएको थियो, फेरि मान्छे राम्रोसित नदेखिने कि त्यो कुहिरो लागिराख्ने, त्यहाँ 12 मास त्यसमा हिउँ बक बक परिराख्ने त्यस्तो डाँडो त्यो लिपुलेक भने कुहिरो लागिराख्ने देखिए। देखिएपछि अब बाइनोकुलरले हेऱ्यो त सेम हुलिया त्यही, राइफल भिर्या छन्, एक आयो दुई आयो तिन आयो, अलिकति त्यो डाँडामा उभो, फेरि तलतिर लाग्यो। अब हामीहरूको के भयो भने त्योभन्दा हामीभन्दा तल आउनु दिने हो भने उनीहरूले हामीलाई एक पनि राख्दैन। अलिकति हामीले जुन डिफेन्स लिया ठाउँ थियो त्यो चाहिँ अलिकति हाइट थियो, बाटो चाहिँ यसै यसै म यहाँ डिफेन्स लिएर बसेको छु, यो बाटो भन्नुहोस् पहाडको एकदमै टार्गेट नजिक भने जुन साइडको डिफेन्स उसमा बसेको थियो त्यसले फायर खोलिदिइहाल्यो हामीहरूको तर्फबाट। पहिलो फायर त हामीबाटै भएको, पुलिस आर्मी पुलिस आर्मी गरेर बसेका थियौँ हामी। फायर खोल्ने बित्तिकै 6 जना ढलिहाल्यो उनीहरू सुरुमै, तर उनीहरूको डिस्टेन्स चाहिँ लामो लामो थियो अलिकति, एकले अर्कालाई अलिकति जुन सैनिक टेक्टिकल हुन्छ त्यो भित्र थियो उनीहरू। अनि उनीहरूसित सँगसँगै 36वटा खच्चर पनि थिए, त्यो खच्चर 6वटा खच्चर पनि ढले। ढलेपछि हाम्रो फायरिङ तेस्रोमा पुगेको थियो, माथिबाट पनि फायर आइहाल्यो। तेस्रोमा के रहेछ भनेपछि जुन तिनीहरूको कमान्डर हो त्यो तेस्रोमा रहेछ, पहिलो दोस्रो चाहिँ स्कट अगाडि, तेस्रोमा त्यो रहेछ। यस्तो फायर खोलिदियो कि अब भनेर के भन्ने बरस्ट एकदमै के खोलेपछि हाम्रो 2 जना बच्या हो त्यसबाट, एउटा आर्मीको एउटा पुलिसको। भाग्यले यति साथ दिँदो रहेछ। उनीहरू के गर्न गएको भयो भनेपछि त्यो बिचमा अलिकति फायर रोकियो, अनि त्यो लास हेर्न गयो कि मरेको मरेन भनेर, नजिक भयो नि डिस्टेन्स त भने करिब 20-50 मिटरको मात्रै डिस्टेन्स भयो, तर हामी डिफेन्समा बस्या भए हुनाले नदेखिया भयो। अनि त्यो फायर खोलेपछि 9:30 बजेदेखि फायर बेखा फर्सो आउने कहाँबाट, राति 12 बजेसम्म फायर चलेपछि अब हाम्रो के भयो भने हामीसित भएको त सिद्धिन थाल्यो, जुन लगेका थिए गोलीसोली त सिद्धिन थाल्यो। अब मान्छे भगवान्को कृपाले, म त पशुपतिनाथको कृपाले भनौँ, केही भएन हामीहरूको। अनि हामी पनि बेग भयौँ, उनीहरू पनि बेग भएछ। उनीहरूको के थियो भने त्यो लिपु लेकबाट सिधै पर अलिकति उता झरेर कालापानी झर्ने बाटो भयो। कालापानी भने त्यो इन्डियन आर्मीको क्याम्प, त्यहाँ जाने बाटो। उनीहरूसित त म्याप भयो नि, हरेक चिज भयो नि, हतियारै एकजनासित दुईवटा तिनवटा हतियार थियो, राइफल छ, पेस्तोल छ, टेलिस्कोप फिटवाला छ, त्यस्तो। हामीहरूसित 3 नट, आर्मीसित SLR। फेरि त्यतिखेर अहिले त फायरिङ गराउँछन् यताउति गराउँछन्, त्यतिखेर त त्यो गोलीगट्ठा भने त जाम हो नि, 10 राउन्ड राख्यो भने त्यो 10 राउन्ड कुन पुस्तासम्म रहनु पर्ने हो त्यो थाहा छैन। हामी पनि विड्रो भयौँ, उनीहरू पनि विड्रो भएछ। भोलिपल्ट बिहान अब सर्च जाने भन्ने कुरा भयो। त्यतिखेर बाहिनीपति आदित्य शमशेर जबरा भन्ने थियो एउटा, जुन कि नेपाल आर्मीमा 6 महिना आर्मीलाई आफ्नो घरबाट रासन खुवाउने जर्नल हो त्यो। नेपाल आर्मीलाई बाहिनीमा 6 महिना रासन खुवाइदियो उसले आफ्नो उसबाट। त्यतिखेर रासन पनि उसिना दिने, अब मान्छेलाई त त्यही थियो। अनि उसले हेलिकप्टर लिएर त्यो बच्चा पनि त्यतिखेर नेपालको अलिकति नाम रहे पनि उसैको जुन बैतडीबाट आर्मी त्यति हेलिकप्टरमा नफालिदिया भएपछि सायद अब हामी चेकपोस्ट मात्रै थियो, 10-12 जना पुलिस, 10-12 जना पुलिसले के गर्थ्यो? त्यत्रो हतियार छ उनीहरूसित, त्यत्रो साधन छ, न कि उनीहरू आउनु लाग्छ भन्ने न थाहा छ भाग्नलाई पनि, होइन? भाग्न पनि त थाहा हुनु पऱ्यो नि यसरी आउँदैछ भन्ने, संसार साधन केही छैन। अनि उसले हेलिकप्टर लगेर गयो, माथि अन्य केही पनि देखेन, हेलिकप्टरबाटै सर्च गर्यो। एकजना घाइते घोडामा चढेर आउनु लागेको देख्यो उसले माथिबाट, अनि अन्य केही देखिएन, मान्छे ढल्या देख्यो 6 जना। अनि तल आयो, ऊ आयो हामी भए ठाउँमै आयो, हामीहरूको जुन बेस क्याम्प थियो त्यहीँ आयो घाइतो, घाइते त्यो जुन तिनीहरूकै साथी आफै आयो घोडामा चढेर, एक साइडमा पुरै ब्यान्डेज गरेर आएको थियो उनीहरू, त्यो साधन पनि भन्नु फर्स्ट एडको। अनि उसले ऊबाट थाहा पायौँ कि यसरी यति यो कमान्डर मर्यो, यस्तो भयो भन्ने कुरा। आत्मसमर्पण, घाइतो भयो, उता जान नसक्ने भयो, उता त लेक चढ्नु पऱ्यो नि, पहाडमा हिँड्नु पऱ्यो नि, अनि घोडामा चढेर ऊ यस्तो हो यस्तो सबै इन्फर्मेसनबाट ऊबाट थाहा पाइयो। अब ब्रिगेडियर जनरल उसलाई उनीहरूले उसले भन्थ्यो, उसको भनाइअनुसार चाहिँ त पछाडि जा, यसरी अगाडि नजा भने अरे उनीहरूले, तर उसले नमानेर अगाडि स्कर्ट दुईजना छोडेर तेस्रोमा ऊ बस्यो। उसलाई त यति गोली लागेको थियो नि भनेर साध्यै छैन, अब सबैको त्यहीँ पऱ्यो कि। अनि त्यो थाहा हामीले कसरी पायौँ भने ऊ आइसकेपछि त्यो भएपछि अब यसको लिडर को हो त, हो कि होइन भनेर उसलाई हामीले लास ल्यायौँ तल, हाइट वेट एकदमै। अनि लास तल ल्याइसकेपछि यही सोल्टीमा उसको भाइ पर्ने चाहिँ पार्टनर रहेछ। अनि यहाँबाट उसलाई लगेर गए। अनि त्यो तिब्बतबाट भाग्दाखेरि उसको यो बायाँ यसमा चाहिँ गोली लागेको रहेछ, कपडा अनुहारबाट चिन्न सकिएन। अनि उसले कपडा खोल्नु लगाएर यहाँ गोली लाग्यो। अनि ऊ यति नर्भस भइदियो, एक गोली चल्दाखेरि चाहिँ अलिकति पहिले गोली नचल्दाखेरि डर हुँदो रहेछ। अब दोहोरो भिड नि त, अब भिडेपछि त हतियार तपाईँसित पनि छ मसित पनि छ, लड्नु परेपछि त अब एउटा त मर्छ नि, होइन? होइन, चित्त पनि बुझ्छ दोहोरो भिडन्त भएपछि त, अनि दुःख लाग्दैन नि। निहत्तालाई हान्दा त पो दुःख लाग्ने भयो त, अब लड्दा त एकजना मर्छ त, होइन? त्यति हो। अब त्यहाँ हामी पछि बुझ्दाखेरि उसको इन्डिया के थियो अरे भने सन् त्यतिखेर समथिङ कति हो, यो सनभित्र चाहिँ तँलाई जसरी तिब्बतले चाइनाले तिब्बत आजाद गर्यो त्यसरी नै तिमीहरूलाई यो तिब्बत आजाद गरेर फिर्ता दिने व्यवस्था गरौँला भन्ने इन्डिया शर्त थियो भन्छन्। अब के हो, अब भगवान् जानाउन् त्यो, अब हामीले सुनेको कुरा मात्रै हो। अनि त्यसको लागि पनि रेकी। अर्को कुरा उनीहरू भागेर निस्किया हो नेपालबाट, अझ भोट छन् त ती दलाई लामाको सन्तानहरू अझ छन् त नेपालमा। अहिले त नेपाली परिचयपत्र, अब त नागरिकै भइसके होइन। सङ्गठनले त्यतिखेर अब पुलिसको एउटा पनि गइदिया भएपछि अब केही हुन्थ्यो। अब त्यो अब एक दुई साथीहरूले प्रमोसन पाउने, पदक पाउने, पुरस्कार पाउने भयो। अब त्यति जुन प्रकारको मूल्याङ्कन हुनुपर्थ्यो अब त्यही भने टाढा भयो, आफ्नो नगइदिएपछि अर्काले कति गरिदिने हो र, अर्काले गर्दैन नि। फेरि यो सङ्गठन भएपछि त मेरो अगाडि बढिदियो हुन्छ, जसले पनि सोध्छ। केही साथीहरूले पाए, तर यो पुलिस सङ्गठनमा अब आइजिबीकै कुरा निकालिहाल्नुभयो। मेरो यो क्यारियरमा मैले जब म यो नोकरी खाएँ, मैले छोडन्जेलसम्म भन्छु, अहिलेसम्मै भनौँ, सिर्फ दुईजना आइजिबी मात्रै ती आइजिबी भन्न लायकका हुन्। खडकजित बराल पुलिसको व्यवस्था यहाँसम्म पुगाइदिन, डिबी लामा। डिबी लामा त हजुरको पछि हो, जे भए 40-39देखि यता हो। उसले त्यत्रो हस्पिटल बनायो, पुलिस स्कुल गर्यो भनौँ, उतिखेरको अनुसार त त्यो धेरै हो नि।
जुन कि हामी पुलिसको त्योभन्दा अगाडि आर्मी हस्पिटलमा जान्थ्यौँ, लत्ता कपडाको व्यवस्था गर्यो, रासनको व्यवस्था गरिदियो। यो त हजुरको के अरे रासन त बरालकै पालादेखि सुरु भयो होइन।
अहिले
त्यतिखेरको अब सरुवा जसले सरुवा गर्न पाउने अधिकार छ उसले सरुवा गर्थ्यो। यो बाहिरको राजनीतिक भुनसुन थिएन। आफूले हाकिमलाई वास्तविकता दर्शाएपछि त्यसको मूल्याङ्कन हुन्थ्यो। अब अहिले त के भन्ने, यो राजनीतिक नियुक्ति हो भन्छु म त। 46देखि यता त सबै
बिग्रेको यस्तो भएको 46देखि नै हो।
यो भाँड भैलो भएको चाहिँ 46देखि नै। पुलिस चल्ने भने त कानुनले चल्ने हो नि, जुनसुकै सरकारी निकाय कानुनले चल्ने होइन। जस्तै तपाईँ पत्रकार होइन, तपाईँको पनि केही क्राइटेरियाहरू छन् छैन? छ, त्यो अनुसार चल्ने हो। त्यो बाहिर त तपाईँ पनि जानुहुन्न। चौथो अङ्ग भनेको छ राज्यको, क्राइटेरियामा हिँड्नु पऱ्यो नि। आदेशले चल्ने होइन, कानुनले चल्ने हो। यो निकाय त्यस्तो हो, कुनै पनि सरकारी निकाय। जस्तै म सही छु होइन, सहीले यो यो गर्न पाउने भनेर त्यहाँ लेखिया छ नि। मैले पनि इन्सपेक्टर काम गर्न मैले पनि पाउँदैन नि। त्यो पद लिए पो पाएँ त मैले, पद नलिकन त्यो काम गर्न पाएँ? पाएन होइन। यसमा यो चाहिँ म त्यो सङ्गठनको त्यसको नुन निमक नुन खाएको नाताले म साह्रै दुःखी छु।
कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
किनभने म एउटा त्यसैको नुन नमक खाएर म यहाँसम्म पुगेका व्यक्ति हुँ। तर त्यो सङ्गठनमा पनि गल्ती छ, 50% त्यसको गल्ती छ। किनभने यस्ता आन्दोलनहरू त भोग्या अफसरहरू पनि छन् नि होइन। जस्तै 46मा त्यहाँ भर्ना नभए पनि त्यो देखा ढुङ्गा हान्यावाला छन् नि। यी अहिलेका भने के हुन् भने ढुङ्गा हान्या, उनीहरूलाई ढुङ्गा हान्नु बाहेक अरू केही आउँदैन। ती पुलिसमा गएका पनि ढुङ्गै हाने आउनु भन्छु म त। अहिलेकै पुलिस पनि ढुङ्गै हाने। तर यो सङ्गठनमा त्यो नहुनुपर्ने हो। जुन अवस्था अहिलेको यो जेन्जी आन्दोलनमा आयो पुलिसको, त्यो नहुनुपर्ने अवस्था हो। तोडफोड गर्यो उनीहरूले, उनीहरू पनि आतङ्कवाद हुन्। म त जेन्जी भन्दैन तिनीहरूलाई, हाम्रै भाइ छोरा हुन्, नाति हुन् मेरो हिसाबमा। तर यो तोड्यो कसको सम्पत्ति त? हाम्रै होइन। सिंहदरबार कसको हो त? हाम्रै होइन। जो कि हजुरको म एउटा कुरा के भन्छु भने 30 सालमा आग लागि भयो सिंहदरबार, सायद तपाईँहरूले सुन्नुभयो होला, तपाईँहरूको लागि इतिहासै हो। पछाडिको हिस्सामा आग लाग्यो, अगाडि पनि सल्किन थाल्यो। अब के गर्ने भन्ने समस्या आयो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री, अब त्यतिखेर म एउटा सिपाहीको नाताले भन्दैछु, भनेपछि राजा वीरेन्द्रलाई खबर भयो, जाहेरी भयो, यसरी आगो लाग्यो, के गर्ने? अब त्यसलाई जसरी पनि बचाउनु पर्छ। यो त नेपालको शान हो त सिंहदरबार पनि। पुलिसको मात्रै कमजोरी छैन यहाँनिर, यो सुरक्षा निकाय सबैको कमजोरी छ। पुलिस त हेर्नुहोस् जुनसुकै आन्दोलनमा पनि होस्, जस कहिले नि पाउँदैन, अब जस नै पाउँछ। जस कसले दिन्छ? जसले वास्तविक बुझिया छ उसले जस दिन्छ। अब एउटा कुरा भनौँ, यो तपाईँको यति सामान छ, यसको सुरक्षा गर्न तपाईँलाई राखिएको छ अथवा मलाई राखिएको छ। यो तोडफोड गरिदिएपछि के गर्ने त? के न के गर्नु पर्ला नै। अब त्यो विकल्प उयो पहिला शान्तिपूर्ण तरिकाले सम्झाउने, मानेन भने चार्ज गर्ने लाठी, मानेन भने अश्रु ग्यास हान्ने, मानेन भने रबर बुलेट हान्ने, मानेन भने गोली हान्ने, अन्त्यमा त आयो कि नै। सम्झाउने, ए भाइ हो, हाम्रै छोरा भाइ दाजुभाइ हो तिमीहरू, यो हाम्रै सम्पत्ति हो। तपाईँले दाङको त्यो एउटा महिला पुलिसको भिडियो हेर्नुभयो होला नि, त्यो महिला हो त, त्यसलाई कति दिमाग आयो, त्यहाँ अरू पनि छ होला, पुलिस पनि छ होला नि त, त्योभन्दा माथिल्लो दर्जाका पनि छन् होला नि, हो कि होइन? त्यसले बचाएको नै, सक्दो त गरी त्यसले। देश आफ्नो खतम हुँदैछ, अर्काको मासु भात खाएकावाला गएर अवसर खोज्नेहरू गएर के गरे, यही पार्टीका जुन नेपालमा हाम्रा पार्टी राजनीतिक पार्टीका दल छन् तिनीहरूकै कार्यकर्ता हुन् त्यहाँ, आपराधिक पृष्ठभूमिका, ती गएर के गरे, तोडफोड गरे।
नाम एउटा भयो, काम अर्का भयो, अर्का नुन निमकको सोझो गर्नु पर्यो नि। भनेपछि म त यो भन्छु, त्यति गरिहाले, त्यो गर्दा पनि मानेन भने तिनीहरूलाई हो गोली हानेर मार्ने। यो यदि नेपालमा यो केही न केही गरेर यो व्यवस्था जुनसुकै व्यवस्था होस्, यो म यो गणतन्त्र मात्रै यो प्रजातन्त्र मात्रै भन्दा जुनसुकै व्यवस्था होस्, केही न केही गर्नलाई अनुशासन चाहिन्छ। जब तपाईँको घरमा आमा बाबुले भने बच्चा मान्दैन भने त्यो घर बिग्रिन्छ। देशमा एकजनाको नेतृत्व हुँदैन भने त्यो देश खत्तम हुन्छ। र म यो राजनीतिक हामी नेता भनिरहेको छौँ नि, यी नेता नेता होइनन्, यी झोले हुन्। यी झोलेका पनि झोले अर्का हामी हौँ। अब हेर्नुहोस्, नेतृत्व दिने मान्छे, नेतृत्व गर्ने व्यक्ति र अहिले हाम्रा तीनजना मात्रै अब पूर्व प्रधानमन्त्रीहरू, उनीहरूको बोली सुन्नु भएको छ तपाईँले? हत्तेरिका, देशको नेतृत्व गर्ने मान्छे हो प्रधानमन्त्री भने त एउटा पार्टीको प्रधानमन्त्री होइन नि, नेपालको प्रधानमन्त्री हो। जस्तै म त यो पुलिसलाई के भन्छु भने नेपालको पुलिस बन, पार्टीको पुलिस नबन। तपाईँ कहीँ जानुहोस्, तपाईँ मिडिया मान्छे हो, ए यो त हाम्रो मान्छे, नेताहरूले भन्छन् पुलिसलाई, यो एसपी हाम्रो, यी जो पनि यहाँ युनिटमा खटिएर आएको थिए नि, यो अहिले त के वीर त के के भनेका छन्, डिएसपी इन्सपेक्टरहरू जो खटिया छन् त्यो सोर्स लगाएर आएर खटिया व्यक्ति हुन्थे, ती क्षमता भएर आएका होइनन्। सोर्स लगाएर म यो युनिटमा जान्छु, पैसा कमाउँछु, हजुरलाई पनि टक्र्याउँछु, चुनाव छ, चुनावमा चाहियो नेताहरूलाई पनि, अनि त्यो सुध्रिन्छ? सुध्रिँदैन। योग्य मान्छेले योग्य ठाउँ पाउनु पर्यो, उपयुक्त मान्छेले उपयुक्त ठाउँ पाउनु पर्यो। जस्तै मलाई अहिले क्यामेरा चलाउन आउँदैन, उहाँको ठाउँमा मैले गरेर हुन्छ? त्यो चलाउन आउनु पर्यो नि भने
ठिक छ, चाहिँ के कस्तो
होइन। राष्ट्र सेवकहरूले भूमिका हामीले मेरो विचारमा है, म यस्तो जाने यस्तो गर्छु होइन कि अर्काले भनिदिनु पर्यो, ए तपाईँहरू पनि केही गर्न सक्नुहुन्छ, छ त हामीहरूको नि, हामी गर्न सक्छौँ त। मैले भनिहालेँ, यो ठाउँमा म खटिया भएँ कि म शान्त पार्थेँ कि सबैलाई बुटो काट्थेँ, त्यति मेन पावर हुँदै भने भन्नुहोस् न हामीलाई, हामी अगाडि बढ्छौँ, हामी सहयोग गर्छौँ, सपोर्ट माग्न पर्यो नि। राष्ट्र सेवकले कसले गर्दैन भनेको छ? हामी पूर्व राष्ट्र सेवक हो, हामीले खाछ केही यसको, यो आम पब्लिकको करको पैसा हामीले खाछ नि, अझ पनि खाइरहेछौँ, पेन्सन खाइराखेका छौँ नि, हाम्रो पनि दायित्व हो, हामीले पनि केही न केही गर्नुपर्छ। तर एउटाले गरेर हुँदैन, समस्त सङ्गठित हिसाबले होस्। म त अझ यो भन्छु, राजनीतिक सङ्गठन हिसाबले होइन, त्यो समूहको सङ्गठनका हिसाबले मागोस्, सहयोग गर्न तयार छ। म 72 वर्षको भएँ, अझ पनि कुनै ठाउँमा लड्न म तयार छु भन्छु। तर राजनीतिक नेतृत्वले नेतृत्व लिने व्यक्ति जस्तै कुनै पनि पदमा भनौँ, आइजिपी भने नेपालको आइजिपी हो, प्रहरी सङ्गठनको नेपालको आइजिपी हो। प्रधान सेनापति भने नेपाल आर्मीको नेपालको प्रधान सेनापति हो, त्यो कुनै व्यक्तिको प्रधान सेनापति होइन नि। प्रधानमन्त्री भने नेपालको कुनै पार्टीको प्रधानमन्त्री होइन, जुनसुकै पार्टीबाट आयो भने नेपालको हो नि। बाहिर देशले त फल्ना पार्टीको भन्छ र नेपालका प्रधानमन्त्री भन्छ। त्यसो हौ भने नेताहरूलाई पनि नेता भएपछि सबैको नेता हौ, उसमा नेतृत्व दिने क्षमता होस्, एउटा पार्टीको मात्रै होइन। मेरो अनुरोध हो यो सबै नेताहरूलाई, मेरो अनुरोध छ। अब यहाँ त त्यसलाई हुन्दिने भएनन्, पार्टीको झोले चाहियो, झोलेको पनि झोले चाहिए। तपाईँ प्रधानमन्त्रीलाई भेट्न सक्नुहुन्न, उसको झोलेबाट तपाईँलाई भइहाल्छ, उसको झोलेको पनि झोले हुनु पर्यो। त्यस्तो नहोस् भनाइ मात्रै हो मेरो। यो देशलाई बचाऊ। तर म यो सुरक्षा निकायलाई यो तिमीहरू मिल भन्छु म त। पुलिसलाई एक्लै नछोड, यो आर्मी र शस्त्रलाई भने मैले जसरी अहिले धोका दियौ त्यसो नगर, यो आर्मी र शस्त्रलाई भने। आत्मा छातीमा हात राखेर तिनीहरूका प्रमुखहरूले सोचाउन् अझ, म त यो भन्छु।